नमस्ते साथीहरू, आजको ब्लग लिएर म आइसकेको छु। आज चाहिँ मैले माछाको ब्लग लिएर आएको छु। आज चाहिँ म बेलबारीबाट लालभित्ती जाँदैछु माछा लिन। मेरो भान्जा र म हामी लुवान्द्राको पुल आइसक्यौँ साथीहरू। अब हामी जाँदैछौँ, बेलुकी भइसकेको छ। अब हामी पुग्न लागिसक्यौँ। ल हामी अब लालभित्तीको माछा फार्म पुग्यौँ, न्यू एभरेस्ट माछा फार्म। अब हामी धेरै जसो यहीँनिर जाने गर्छौँ, किनकि यहाँ फ्रेस माछाहरू पाइन्छ। अनि हामीले जस्तो दिनु जत्रो दिनु भन्दा पनि भाइहरूले, चौधरी भाइले निकालेर दिनुहुन्छ। अनि चौधरी भाइले चाहिँ मेरो अनुहार चाहिँ नदेखाउनु ल भन्नुभएको छ, त्यही भएर उहाँको अनुहार हामीले देखाएको छैनौँ। अब चौधरी भाइले माछा निकालिसक्नुभयो। अब हेर्दैछु म, सानो सानो ठिक्कको छ यो, धेरै ठुलो भयो भने पनि अलिक त्यसको पिसहरू राम्रो हुँदैन, त्यही भएर मैले ठिक्कको निकालेर लगाएको छु। अब भाइले काटिदिँदै हुनुहुन्छ। बिचरा काटेको देख्दा, ऊ छटपटेको देख्दा त कस्तो माया लाग्यो, तर पनि खान मनपर्छ, मिठो लाग्छ। अब काट्दै हुनुहुन्छ भाइले, म चाहिँ उता पे गर्दैछु। अब हामी माछा लिएर घरतर्फ लाग्यौँ साथीहरू। धेरै बेलुका भइसकेको छ। मेरो ससुरा बुवा चाहिँ बिरामी हुनुहुन्छ, अनि उहाँले चाहिँ माछा खाने मन गर्नुभयो। अनि त्यही भएर बेलुका भए पनि हामी भान्जा र म लालभित्ती गयौँ। अनि माछा लिएर अब फर्किँदैछौँ हामी, फर्किँदैछौँ साथीहरू। हामी लुवान्द्राको पुल आइसक्यौँ। अब मैले घरमा ल्याएर माछालाई फेरि राम्रोसँग पखाल्दैछु। अब यो माछा पखालिसकेर म माथि लगेर म्यारिनेट गर्नतिर लाग्छु साथीहरू। अब मैले माछामा बेसार हालेँ, यसै गरी धुलो मसला अनि भुटेको रातो खुर्सानीको धुलो, अनि त्यसपछि अलिकति फुड कलर, अनि त्यसपछि माछाको मसला, स्वादअनुसार नुन, अनि त्यसपछि हरियो कागतीको रस निचोरेर हाल्दैछु साथीहरू। कागतीको रसले चाहिँ माछालाई टुक्रिन दिँदैन, यसले कडा बनाउँछ। अब यसलाई राम्रोसँगले सबै मसलाहरू हालिसकेपछि मैले तेल पनि हाल्दैछु। अलिकति तेल हाल्यो भने मसलाहरू राम्रोसँग फिटिन्छ। अब यसलाई म राम्रोसँग फिट्दैछु। माछालाई मसलाहरू मुस्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, माछाको कडाले हात घोच्न सक्छ। अब मैले माछालाई राम्रोसँगले मोल्दैछु। अब मोलिसकेपछि प्यान बसाएँ। यता मैले फेरि तेल तताउन लागिसकेँ साथीहरू। अब मैले म्यारिनेट गरेको माछा फ्राई प्यानमा हालिसकेँ साथीहरू। हेर्नुहोस् त, वाउ कति राम्रो देखिएको छ। यो फुड कलरले गर्दा पनि माछाको कलर असाध्यै राम्रो देखिएको छ। अनि हामी यो माछा खाने चाहिँ मेरो छोरी अनि मेरो भान्जा अनि म अनि मेरो आमाजु दिदी अनि बुवा, हामी यतिलाई 3 केजी ल्याएको छु माछा। त माछा सबैजनालाई असाध्यै मनपर्छ हामीलाई। मेरो छोरी कहिले नखानेले पनि मैले बनाएको माछा आज खाने भएकी छिन् साथीहरू। अनि अब माछा पहिलो लटको चाहिँ रेडी भइसक्यो। अब माछा हेर्नुहोस् त, वाउ कति राम्रो, कस्तो क्रिस्पी भएको छ। मेरो भान्जाले ट्राई गर्दै हुनुहुन्छ, भान्जाको रेस्पोन्स हेर्नु।
फ्रेस भएर होला, एकदम यम्मी टेक्स्चर आइरहेको। माइजू बबाल बनाउनु भएको।
आफैले बनाएको कस्तो छ है त साथीहरू, मिठो।
हेलो गाइस, हामी जलकपुर माछा खाँदैछौँ। मेरो मामुले बनाइसकेको एकदम मिठो बनाइसकेको छ। सबै कुरा मेरो मामु चाहिँ मिठो बनाइसिन्छ क्या।
वाउ।
ठुलो हालको हुन्छ उसलाई हाल्दैन।
जलकपुर माछा कस्तो मिठो कान्छी बुहारीले फ्राई गरेको साह्रै टेस्टी छ साथीहरू। तपाईँहरू पनि खानु ल्याएर गाउँमै।